पानी पनि लिन जानु पर्यो। के गर्ने, बुढी साँझ आउँछ, के गर्ने? कि त बुढीले काम गर्नु पर्यो कि त मैले काम गर्नु पर्यो। सानो भान्डा बर्तन छन्, के गर्ने? कुरा गरी मिल्न आउने। अब काममा गएपछि कसको बेला आउने हो, कसको बेला आउने हो? यो गर्मी पनि कति गर्मी हो नेपालगञ्जमा, आमामामामा। यो जलवायु परिवर्तनको कारणले हो कि के हो कि? यो साल त साह्रै गर्मी। आज त कति 41 हो कि 42 डिग्री तापक्रम छ नेपालगञ्जमा त। पानी पनि थोरै ल्याएको छु, धाराको पानी नै आउँदैन।
बुढा, ए बुढा, आइपुगे।
ए बुढी आइपुग्यो, अब त चाँडै आइपुग्यो त आज त।
आज श्रमिक दिवस अनि कार्यक्रम थियो, यसो खाना साना खाएर जाउँ कि भनेर आएको सर।
ए आज त महिला के अन्तर्राष्ट्रिय श्रमिक दिवस होइन बुढी, मैले तिमीलाई मन पर्ने खाजा बनाएर राखिदिएको छु।
कस्तो मान्छे होला यो। हजुर हजुर।
ल बस्दै गर त, पानी लिएर आउँछु। बुढी आज तिमीलाई मन पर्ने खाजा पानीपुरी, चटपटे पानीपुरी। ल खाऊ, ल खाँदै गर है, म यो पानी भान्सामा लगेर राख्छु। ल कस्तो छ बुढी खाजा?
साह्रै मिठो छ बुढा।
मिठो छ? खासै मिठो त होइन, अलिकति मेरो माया मिसेर मिठो भयो होला।
हजुर पनि बुढेसकाल चढिसक्यो, बुढेसकालमा पनि ठट्टा गर्ने बानी गएको छैन है हजुरको।
फट्टै गर्ने भनेको बुढेसकालमा हो, कस्तो कुरा नबुझेको बुढी। ल खाऊ खाऊ। अनि कस्तो ठिकै छ है? के भन्नु खोज्यौ
अनि छोराछोरी दिएको छ, कता गएछन् बुढा?
नानीहरू?
हजुर।
ए नानीहरू त आज बिदा, ट्युसन पढ्न गएको छन् माथि धम्बुजी, गइसक्यो अघि नै खाजा खाएर।
ए हो र?
अनि बुढी एउटा कुरा गरौँ कि भनेको, आज
भन्नु।
त श्रमिक दिवस, मासु खाने होइन?
ए हो नि, खाने हो खाने।
यसो गर बुढी, तिमी यहाँ पवित्र धम्बुजीमा गएर मासु लिएर आऊ खसीको, म चाहिँ भित्र गएर मसला पिस्छु, प्याज काट्छु। आज मासु पर पर भुटेर सम्म सम्म मासु भात खाने हो बुढी। ल पैसा पुग्छ पुग्दैन तिमीसँग पनि होला अलिअलि त। ल म चाहिँ मसला पिसेर प्याज काटेर ठिक्क बनाएर राख्छु है। ल बुढी, ल अलिक छिटो आऊ फेरि रात पर्छ। बुढीले खाँदै खाएन खाजा पनि, साँझ मै खाउँला।
ए के काम गरे आयो? जम्मा दुईटा इट्टा। बाफ्रे, काम गर्नु छ कि नै?
मालिक आफूले सकेसम्म त गरेको त छु, बच्चाले पनि एउटा मानिरहेको छैन, बिरामी भएछ आज हस्पिटल लग्नु।
सकेसम्म अरे यो दुनियाँको मलाई बखान चाहिएन। अनि तिमी बच्चालाई किन काम लिएर आउँछौ?
अनि घरमा हेर्ने मान्छे कोही छैन। श्रीमान भनाउँदा बिहानदेखि साँझसम्म रक्सी खाएर पुरै ढल्छन्। अब
तिमी लाटी पनि एक्लै आउन सक्दैनौ।
सर हात लगाएर नबोल्नु सर, बोल्ने भए त्यहीँदेखि बोल्नु, होइन भने नबोल्नु।
तिमीलाई काम बस्नु छ कि छैन?
काम त गर्छु, गरेको त छु सकेसम्म।
अनि मलाई खुस गर्नु पर्यो नि त।
भयो सर, गर्नु पर्दैन।
अब भोलिबाट चाहिँ टाइममा आउने। अनि यो दुईटा इट्टा होइन, आठवटा इट्टा उडाउनु। अब
बिरामी छु सर। अब सर त्यही पनि आज त श्रमिक दिवस हो, सबैले छुट्टी मिलिरहेछ, मलाई पनि छुट्टी दिनु न, म पनि घरमा बस्छु।
मालिकसँग मुख मुखै लाग्ने होइन हेर, बुझ्यौ? तिम्रा लागि औका नसौका झुट्टै श्रमिक दिवस रे। श्रमिक दिवसमा खान पर्दैन? पर्छ कि पर्दैन?
खाना त पर्छ नि, अब सबैले छुट्टी लिएर छ, त्यही भएर मलाई पनि
भोलिदेखि टाइममा आउने र राम्रोसँग काम गर्ने, बुझ्यौ?
घरमा चामल पनि छैन मालिक, बरु अलिकति पैसा दिनुभएको भए चामल ल्याउँथे।
कति दिउँ पैसा? अस्ति त्यो पैसा दिया होइन? डेली डेली पैसा के रुखमा फल्छ र?
कति दिनमा थियो र? 200 त दिनमा थियो, त्यो 200 त अब यताउता गर्दा भ्याइहाल्छ नि।
अनि के पैसाको मैले मेसिन लगाएर राखेको छु र? पहिले काम गर्ने त्यसपछि पैसा दिने, बुझ्यौ?
सकेसम्म त काम गरेरै दिन्छु। यहाँ ढाड दुखेर पनि कस्तो
ए बाबा, कस्तो कस्तो मान्छे हुँदो रहेछन्। दुई दिन काम गर्छन् पैसा चाहियो, दुई दिन काम गर्छन् पैसा चाहियो। त्यो पैसाको यहाँ मैले के फ्याक्ट्री खोलेको छु र छापिदिने एक एक हजारको नोट? ए मलाई त टाइम कति भइसक्यो, यहाँ अर्को चाहिँ उसमा जानु छ आज। निस्क्यो म त।
कि भित्र काम, घरको काम गरौँ कि म बाहिरको काम गरौँ, म के गरौँ कि अब मलाई मर्न बाहेक अरू केही छैन। हे भगवान्, म त के गरौँ? श्रीमान बनाउँदा कहाँ गएँ त्यस्तो कहिले काहीँ बरु मलाई बाहिरको काम मैले गरे पनि घरको अलिकति भाँडा माझ्दै पनि बरु के अरे घर सफा गरिदियो भने मलाई अलिकति सुख त हुन्थ्यो। हे भगवान्।
भूकम्प गए जस्तो कुरो थर घरै हल्लाउने गरेर किन हल्ला गरेस् अन्त?
अनि म बाहिरदेखि त्यस्तरी दुःख गरी गरी काम गरेर आउँदाखेरि अब घर कि सफा गर्नुपर्छ अलिकति घरमा तिमीले काम गरे पनि तिमी त मर्दैनौ क्या।
अलि बोल्दाखेरि ल्याङ्ग्वेज कन्ट्रोल गरेर बोल्ने गर है। म यहाँ पत्रकार तिलक गाउँलेसँग सँगै बसेर रक्सी खाएर आएको मान्छे हो। अरे यार पिउँदिन भन्दै थिएँ, पिउँदिन भन्दा भन्दै पिलायो होटल के यार। रसी लागेको बेलामा यो मेरो घरमा हल्ला गर्ने मान्छे को? तिमीले झ्याइ देखिरहेको छु। गर्नुभयो होला। तैँले गर्नु खोजेको कुरो के? गर्नु खोजेको कुरो के?
मैले के बाहिरको काम पनि मै गरौँ, भित्रको काम पनि मै गरौँ, अनि तिमी यस्तरी रक्सी खाएर हिँड्नुभन्दा भित्रको काममा सहयोग गरे पनि त मलाई हल्का हल्का हुन्थ्यो क्यारे। त्यो पलारको दाइ देखेछौ कि नै गुमाने दाइ, त्यसले आफ्नो श्रीमतीलाई कस्तो सहयोग गर्नुहुन्छ, कति माया गर्नुहुन्छ त्यो गुमाने दाइ।
को दाइ गरे? उसका नासुने त्यो गुमाने दाइ, त्यो गुमाने दाइ हो नि, तिनी गुखान दाइ हो। कहिले मौका पऱ्यो भने तिनी है श्रीमतीको यस्तो काम गरेर आउँछन्, तिनी त वास्तवमा भन्नु जोइटिङ्ग्रे हुन् के। श्रीमतीले जे भन्यो त्यही मान्ने, मौका पऱ्यो भने श्रीमतीको तिनीले पेटीकोट पनि धुन्छन्।
तिमी यस्तो रक्सी खाएर दिनरात रक्सी खाएर हल्ला खाएर यसरी हिँड्नु।
चुप मर्द भने मर्द हो, कुरो बुझिस्? मर्द ज्यादा रिस उठ्यो भने दिन्छ दर्द फेरि।
खुब दिनभरि आफूले रक्सी खाँदै हिँड, श्रीमतीको कमाइमा पुरै रक्सी खाँदै हिँड, अब आफूले आफूलाई मर्द ठान्ने।
मलाई यहाँ कम टेन्सन छ भने कम्ती टेन्सन छ।
तिमीलाई के टेन्सन हुन्छ? टेन्सन त मलाई हुनुपर्ने, तिमीलाई के टेन्सन छ?
टेन्सन किन छैन भने तेरो नयाँ सुने तैँले 5वटा छोरी छोरी किन पाइस्? छोरी छोरी पाउँछ, एउटा छोरा पाउनु सक्दिनँ यार।
के मैले छोरी पाउँछु र छोरी पाउने छोरा पाउँछु भनेर दिएन के?
मालिकले तलब दिएन, त्यो जहिले पनि तलब नदिने कस्तो मालिक हो त्यो यार?
खै कस्तो मालिकको तलब पनि दिन्न, कहिलेकाहीँ त अझ भित्री नजर पनि लाउँछ। म त के गरौँ अब त्यहाँ काम नगर भने घरमा खाना
त्यो मालिक हो कि रानी तलाउमा लगेर फालेको हो?
रानी
त्यहाँ बडो त रिस उठिरहेको छ मलाई। त्यो नाम के हो?
नाम भनेर तिमीलाई के गर्ने र?
नाम भनेपछि त्यसलाई म जुत्ता खोलेर मुजी मजा लाग्छ। रिस उठिरहेको कहिले पैसा ल्याउँदिनँ, आज पैसा भट्टीमा उहाँ 25,000 भइसक्यो तिर्नु पऱ्यो रक्सी खाएर। अब कहाँबाट ल्याएर पैसा दिनु भन् त? तैँले ल्याएर दिनु पऱ्यो नि मलाई पैसा।
घिचाउने बेला तिमी घिचाउला अनि म काम गरी गरी
गर्छ यो त कहीँ गएर नेपालको प्रधानमन्त्री बन्छ क्या। प्याट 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 मुख चलाउँथे, टेप भयो त ट्याप्प ल्याएर मुखमा टेप लगाइदिनु हुन्थ्यो कि। यो बिचमा चक्कर चक्करको कुरा गरेर अब टक्कर दिने को हो?
राम्रोसँग बोल्नुहोस्, म सामाजिक कार्यकर्ता हो। तपाईँले महिला मान्छे हिंसा गर्नुभएको छ।
सामाजिक विषय हुन्छ, कार्यकर्ता हुन्न को हो?
सामाजिक कार्यकर्ता हो, तपाईँले आफ्नो श्रीमतीमाथि हिंसा
श्रीमान श्रीमतीको झगडा बिचमा कबाबमा हड्डी बन्ने तिमी को? होइन, 365 दिन नै यसलाई कुट्छु ल, कसले के गर्छ?
मनाउनु पर्ने काममा
कहीँ लेखेको छ श्रीमतीलाई कुट्न हुन्न भनेर संविधान।
हेर्नुहोस् दाजु, तपाईँले ठ्यारो ठ्यारो कुरा गर्नुभएको छ, तपाईँलाई कानुनी कारवाही लाग्छ, बुझ्नुभयो?
हेर भाइ, धेरै कारवाही सारवाही नलगाऊ है, मलाई रिस उठ्यो भने तिम्रो कानको जालीमा लगाइदिन्छु अनि थाहा हुन्छ।
हेर्नुहोस् दाजु, मैले राम्रो मुखले अझै पनि भनिरहेको छु, तपाईँले महिला हिंसा गर्नुभएको छ, अझै पनि मलाई थर्काउँदै हुनुहुन्छ, तपाईँलाई त कानुन कारवाही लाग्छ पक्कै पनि।
तेरो यो को यो कतै चक्कर चलाएवाला हो क्या यो?
मैले भन्न छु अघिदेखि त्यस्तो नराम्रो नराम्रो नबोल्नु न, आफै भन्नु सामाजिक कार्यकर्ता हाम्रो गाउँमा चिन्नुहुन्न, जो जो रक्सी खान्छ त्यसलाई त चिन्ने
होइन ओ दाजु है, के तपाईँले मुखमा जे आयो त्यही नबोल्नु न है। म सामाजिक कार्यकर्ता, ऊ मेरो बहिनी जस्तो लाग्छ, अनि तपाईँले मुखमा जे आयो त्यही बोल्ने, महिला हिंसा गर्ने, अझ ठुल्ठुलो कुराहरू
चाम्रो चाम्रो रिस उठिरहेको छ, सामाजिक असामाजिक।
तपाईँलाई कानुनले।
अर्काको श्रीमती परालको आएको झगडा श्रीमती श्रीमती क्या? बिहानैदेखि रक्सी खाएको छ यसले त।
हेर्नु त हजुर, के भयो के भयो?
डाक्टर साहब के भयो?
छिटो गर्नुहोस्, छिटो गर्नुहोस् हजुर, छिटो गर्नुहोस् डाक्टर साहब। के गर्ने हजुर, समाजमा छिमेकमा बसेपछि हेर्नै पर्यो, के गर्ने? समाजमा बस्नु पर्दा पर्दा रक्सी त खान्छ हजुर, दिनभरि खान्छ अहिले त, बिहान साँझ।
भाडा माथेर मैले के के परेर मैले पैसा जम्मा गर्छु, मेरो श्रीमानलाई बचाइदिनु।
डाक्टर साहब छिटो गर्नु डाक्टर साहब, पैसा लागि चिन्तै नगर्नुहोस् हजुर।
दिदी मोबाइल
नानी एकपटक मालिकलाई फोन गर त।
समयमै लिएर आए।
मालिक साहब नमस्कार। मालिक साहब एक्कासी बेहोस भयो हजुर, हेर्नुहोस् त।
भन्न त यिनले भन्थिन् धुलो चढेको छ भनेर
हजुर हजुर, पैसा छैन हेर्नुहोस्, हामीसँग पनि पैसा छैन हजुर, छ भने यसो नानीले काम गरेर पछि तिरिहाल्छ।
तबसम्म यो पैसा राख्नु छैन, उपचार गराउनु होला।
हजुर ल नानी ल।
मैले पनि साह्रै गल्ती गरेँ है बहिनी, तिमीमाथि चाहिँ तिमीलाई एकदम अत्याचार गरेँ, काम नगर्ने अवस्थामा तिमीलाई चाहिँ मैले काम गराउन लाएँ होइन। तिमीले त्यो हेलमेट भन्थ्यौ नि, हेलमेट आउँ मलाई आउने, मैले त यिनको मजाक उडाएँ, मोटरसाइकल चलाउनु हेलमेट किन चाहियो भनेर।
हजुर हो हो हो, श्रमिकको असुरक्षित छैन।
तर म हेलमेट पनि किनिदिन्छु अब होइन। यिनीमाथि मैले यौन मैले तिम्रो इज्जत गर्न सकेन, तर अबदेखि चाहिँ म त्यस्तो काम कहिले पनि गर्ने छैन र अरूलाई पनि गर्न पनि दिने छैन है।
हजुर
त्यस कारणले अब चाहिँ यो पैसा राख, अरू केही पर्यो भने मलाई तुरन्त फोन गर्ने, म चाहिँ तिम्रो सेवामा त तत्पर रहनेछु है।
अन्त
तपाईँहरूले चाहिँ पनि अहिले यसो चाहिँ हेरिदिनु पर्यो।
मालिक साहब
डाक्टर साहब के गर्नुपर्छ अब?
अस्पतालमा जाऊ, अस्पतालमा, अस्पतालमा।
5 स्टार होटलमा।
यसको दिमाग अझै नसा उत्रेको छैन यसको। यो दाउरा किन ल्याएको, यो स्वास्नी कुटुम्ब ल्याएको यसले?
दाइ
यो कुनै उल्टो छ यो।
म अस्पतालमा कसरी आएँ त?
तपाईँले अत्याधिक मादक पदार्थ सेवन गर्नुभएको हुनाले तपाईँ बेहोस हुनुभएको थियो। तपाईँले हामी सबै मिलेर यहाँ हस्पिटल लिएर आएको।
ए त्यो बोतलमा रक्सी खाइरहेको बेलामा तिनले के के भन्दै थिइन्।
मैले त रक्सी नखानु ख भन्ने मैले भन्छु नि, भनेको कसले मान्ने होइन क्यारे, उल्टो मलाई गाली गर्नु छ, पिट्नु छ।
मैले यिनीसँग झगडा गरेँ, यिनले मलाई अस्पताल लिएर आइन्।
नानी नरौ, नानी नरौ, नरौ,
तपाईँ अलिकति सोच्नु त।
अझै केही बिग्रिएको छैन।
मैले यत्रो तनाव दिँदा दिँदै पनि आज श्रीमतीले मलाई नयाँ जीवन दिए। तर कस्तो माया गर्छु भनेर ल्याएको जहिले तनाव दियो रोजगार।
दाइ हजुरले यसरी खानुभएछ मादक पदार्थ, हजुर त हेर्दाखेरि त पढे लेखे जस्तो हुनुहुन्छ, यसरी खानुभएछ दिउँसै दिउँसै, धन्य हजुर मर्न पनि सक्नुहुन्थ्यो नि 5 मिनट ढिलो ल्याएको भए त।
हो त, श्रीमतीले मलाई यत्रो तनाव दिँदा दिँदै पनि मलाई माया गरिन् होइन, नयाँ जीवन दिए। वास्तवमा श्रीमतीहरू भनेको महान हुन्छन्। मलाई नयाँ जीवन दिए। धेरै धेरै धन्यवाद।
हो बाबु, अब बानी सुधार्नु पर्यो, बुढीलाई सहयोग गर्नु पर्यो।
अबदेखि तिमीलाई
अब मैले बुढीलाई काम गर्दा काम सँगाउँदा डोइटिङ रे भन्थिस् त।
भन्नुहुन्थ्यो, अब सबैलाई सम्मान गर्नु पर्यो।
छोरी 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 पाइ भनेर जहिले मेरो प्यारो निल्दा मलाई बगिस भनी दुःख दिएको थियो। दुःख दिने श्रीमानलाई पनि धेरै धेरै धन्यवाद भन्छु। श्रीमतीहरू भनेको महानै हुन्छ। अबदेखि तिमीलाई कहिले पनि त्यसरी तनाव दिनु छैन है। अब तिमीले गर्ने हरेक काममा सहयोग गर्नेछु। बरु म अटो चलाएर खान्छु, त्याला मजदुरी गरेर खानेछु।
स्याबास।
कामलाई सम्मान गर्नुपर्छ हामीले होइन।
हो,
म सानो भए पनि काम गर्छु होइन। मैले गरेको हरेक काममा कदम मैले साथ गरिदिएँ, बरु मलाई माफ गरिदेऊ है।
हुन्छ हुन्छ भयो, अबदेखि तिमी सबैभन्दा पहिला रक्सी खान छोड के, अनि त्यसपछि बल्ल हुन्छ।
बुहारीले ठिकै त भनेको छ नि त।
ओ ल भयो नि।
अनि बहिनी जबसम्म यिनलाई सन्चो हुँदैन तबसम्म काममा आउनु पर्दैन है।
ल मालिक साहब, मालिक साहब
केही समस्या उठ्छ भने म
धन्यवाद मालिक साहब।
हजुरलाई पनि धेरै धन्यवाद। अनि दाइ हजुरलाई पनि मैले छोरी कति राम्रो छ छोरी, I love you है। राम्रो छ।
अब त शङ्का गर्दैनौ नि।
अब शङ्का
महिला श्रमिकहरूलाई सम्मान कामको सम्मान।
औपचारिक क्षेत्रमा कार्यरत महिला श्रमिकहरूका सामाजिक सुरक्षा सुनिश्चित गरियोस्। अनौपचारिक क्षेत्रमा कार्यरत महिला श्रमिकहरूका सामाजिक सुरक्षा सुनिश्चित गरियोस्। महिला श्रमिकहरूको पुरुष सरह समान उचित र न्यूनतम ज्याला सुनिश्चित गरियोस्, सुनिश्चित गरियोस्।